अमेरिका र इरान बीचको 2 साताको युद्धविरामपछि विश्वभर खुसीको सञ्चार भइरहेका बेला इरान र मध्यपूर्वका देशबीच आक्रमण र प्रत्याक्रमण भएको छ। युद्धविराम घोषणा भएको केही घण्टामै खाडीका विभिन्न देशहरूले आफ्नो भूभागमा मिसाइल र ड्रोन आक्रमण भएको जानकारी दिएका छन्। संयुक्त अरब इमिरेट्स यूएईले बुधबार आफ्नो हवाई प्रतिरक्षा प्रणालीले इरानबाट आएका मिसाइल र ड्रोनलाई सक्रिय रूपमा प्रतिकार गरिरहेको जनाएको छ। यूएईको रक्षा मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा सुनिएका विस्फोटका आवाजहरू हवाई प्रतिरक्षा प्रणालीले ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइल र मानवविहीन हवाई सवारी ड्रोनलाई अवरोध गर्दा आएका हुन्। अबुधाबी स्थित हब्सन ग्यास कम्प्लेक्समा पनि खसेका अवशेषका कारण आगलागी भएपछि सञ्चालन अस्थायी रूपमा रोकिएको छ। उक्त घटनामा 2 जना यूएईका नागरिक र एक भारतीय नागरिक घाइते भएका छन्। कुवेतले पनि बिहानदेखि इरानबाट प्रक्षेपित ड्रोनहरूको लहरलाई आफ्नो हवाई प्रतिरक्षा प्रणालीले अवरोध गरिरहेको जनाएको छ। कुवेती सेनाका अनुसार केही ड्रोनहरूले तेल उद्योग, विद्युत केन्द्र र पानी प्रशोधन केन्द्र जस्ता महत्वपूर्ण पूर्वाधारमा निशाना साधेका थिए, जसबाट गम्भीर क्षति पुगेको छ। कुल 28वटा ड्रोनलाई नियन्त्रणमा लिएको बताइएको छ। बहराइनले पनि इरानबाट आक्रमण भएको दावी गरेको छ। सित्रा क्षेत्रमा ड्रोन अवरोध गर्दा खसेका टुक्राले 2 जना घाइते भएका छन् र केही घरहरूमा क्षति पुगेको छ। राजधानी मनामामा विस्फोटको आवाज सुनिएको र ऊर्जा संरचना रहेको क्षेत्रमा धुवाँ उठेको देखिएको छ। यसैबीच इरानी सरकारी टेलिभिजनले यी मिसाइल र ड्रोन आक्रमणहरू बुधबार इरानी तेल पूर्वाधारमा भएको बम आक्रमणको प्रतिकार स्वरूप गरिएको पुष्टि गरेको छ। इरानले आफ्नो लावान टापु स्थित तेल संरचनामाथि भएको हवाई आक्रमणपछि कुवेत र संयुक्त अरब इमिरेट्समाथि मिसाइल तथा ड्रोन आक्रमण गरेको सरकारी टेलिभिजनले जनाएको छ। सरकारी प्रसारण माध्यमका अनुसार लावान टापुको तेल संरचनामा आक्रमण भएको केही घण्टापछि कुवेत र इमिरेट्सतर्फ मिसाइल र ड्रोन प्रहार गरिएको हो। इरानी राष्ट्रिय तेल प्रशोधन तथा वितरण कम्पनीका अनुसार मंगलबार राति संघर्ष विराम घोषणा भए पनि बुधबार बिहान करिब 10 बजे लावान टापुको तेल प्रशोधन केन्द्रमाथि आक्रमण भएको थियो। उक्त आक्रमणलाई कम्पनीले कायरतापूर्ण भन्दै आलोचना गरेको छ। हाल आगलागी नियन्त्रणका लागि सुरक्षा तथा दमकल टोली सक्रिय रूपमा खटिएको र संरचना सुरक्षित बनाउने प्रयास भइरहेको जनाइएको छ। कर्मचारीहरूलाई समयमै सुरक्षित स्थानमा सारिएको कारण मानवीय क्षति नभएको पनि पुष्टि गरिएको छ। लावन टापु स्थित तेल प्रशोधन केन्द्र नजिकैको तेल क्षेत्रबाट निकालिएको कच्चा तेल प्रशोधन गर्ने महत्वपूर्ण केन्द्र हो, जसबाट इरानको उच्च गुणस्तरको तेल निर्यात गरिन्छ। उपलब्ध तथ्याङ्क अनुसार यो प्रशोधन केन्द्र इरानका प्रमुख मध्ये एक हो र दैनिक करिब 60,000 ब्यारल कच्चा तेल प्रशोधन गर्ने क्षमता राख्छ। यसअघि पनि खाडी क्षेत्रमा रहेका इरानी टापुहरू द्वन्द्वका क्रममा आक्रमणको निशानामा परेका थिए। विशेष गरी तेल निर्यातका लागि महत्वपूर्ण खार्ग टापुमा रहेका सैन्य संरचनाहरूमा दुई पटक हवाई आक्रमण गरिएको थियो। अमेरिका इरान युद्धविराम भए पनि इजरायलले लेबननमाथि आक्रमण रोकेको छैन। पूर्वी लेबननमा अन्त्येष्टि क्रममा इजरायली आक्रमण हुँदा 10 जना मारिएका छन्। इजरायलले पूर्वी लेबननको बेका उपत्यका स्थित सेहेस्टार गाउँमा रहेको चिहान स्थलमा हवाई आक्रमण गरेको छ। उक्त आक्रमण अन्त्येष्टि कार्यक्रममा सहभागी भएका माथि भएको बताइएको छ, जसमा कम्तीमा 10 जनाको ज्यान गएको छ भने थप 4 जना घाइते भएका छन्। बुधबार मात्रै इजरायलले अन्तिम संस्कारमा सहभागी मलामीहरूमाथि आक्रमण गर्दा कम्तीमा 10 जना मारिएका छन्। समाचार एजेन्सीका अनुसार दक्षिणी लेबननको तटीय सहर अदलोयुनमा गरेको हवाई आक्रमणमा कम्तीमा 3 बालिकाको ज्यान गएको छ। यो आक्रमण देशभरि एकैपटक गरिएका दर्जनौं हमला मध्ये एक थियो, जसमा सयौं मानिस मारिएका र घाइते भएका छन्। मंगलबार राति युद्धविराम घोषणा भएपछि मानिसहरू यसपटक शान्ति कायम हुने र लेबनन पनि त्यसमा समेटिने आशामा थिए। तर बिहानै इजरायली सेनाले जारी गरेको चेतावनीपछि लेबनन उक्त युद्धविराममा समावेश नभएको स्पष्ट भयो। इजरायली सेनाले देशव्यापी ठूलो आक्रमण अघि विभिन्न चेतावनी जारी गरेको थियो। तीमध्ये अल अब्बासियस क्षेत्र पनि निशानामा परेको थियो। त्यसैगरी ट्रेयर सहरको बाहिरी क्षेत्रमा पनि आक्रमण गरिएको छ। भूमध्य सागरमा फैलिएको सानो प्रायद्वीपमा रहेको सहरको केन्द्रमै दुईवटा क्षेप्यास्त्र खसेका थिए। युद्धविराम घोषणापछि दक्षिणी लेबनन फर्किन खोजिरहेका मानिसहरू राति उत्तरबाट दक्षिणतर्फ गइरहेका थिए, तर अहिले यहाँका बासिन्दाहरूलाई युद्धविराम लागू नभएको स्पष्ट भइसकेको छ। यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको युद्धविराममा लेबनन समावेश नभएको बताएका छन्। इजरायलले बुधबार पनि दक्षिण लेबननमा आक्रमण जारी राखेको छ। इरान समर्थित सशस्त्र समूह हिजबुल्ला विरुद्धको कारवाहीको निरन्तरताका लागि आक्रमण जारी राखिएको जनाइएको छ। इजरायलले लेबननमा युद्ध जारी रहेको उल्लेख गर्दै लेबननको 40 किलोमिटर भन्दा बढी क्षेत्रका लागि निकासी आदेश जारी गरेको छ। लेबननको राष्ट्रिय समाचार एजेन्सीका अनुसार दक्षिणी टायर क्षेत्रमा रहेको भवन खाली गर्ने चेतावनी जारी गरेपछि इजरायलले आक्रमण गरेको जनाइएको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युद्धविरामको स्वागत गर्दै युद्धविरामले लेबननलाई पूर्ण रूपमा समावेश गरेको सुनिश्चित गर्नुपर्ने इच्छा व्यक्त गरेका छन्। पछिल्लो समयमा इजरायली आक्रमणले 1500 भन्दा बढी मानिसको ज्यान लिएको छ भने 10 लाख भन्दा बढी विस्थापित भएका छन्। उता अमेरिका र इरानबीच 2 हप्ताको युद्धविरामको घोषणा भएपछि इराकी नागरिकहरूले पनि उत्सव मनाएका छन्। राजधानी बगदादमा धेरै मानिसहरू सडकमा उत्रिएर खुसियाली मनाएका छन्। मध्यपूर्व युद्धले इराकलाई पनि प्रत्यक्ष असर गरिरहेको थियो। यहाँ इरान समर्थक समूहहरू र अमेरिकी सेनाबीच आक्रमणहरू भएको थियो। युद्धविराम घोषणा अघि मंगलबार राति इराकमा भएका धेरै आक्रमणहरूमा 2 बालबालिका सहित कम्तीमा 7 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानी नेतृत्वको सघन कूटनैतिक प्रयासपछि अमेरिका र इरान 2 साताका लागि युद्धविराम गर्न सहमत भएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको सभ्यता नै नामेट पारिदिने धम्की दिएको केही घण्टाभित्रै विकसित यो घटनाक्रमले तत्कालका लागि विश्व युद्धको भय टारेको छ। इरानी सर्वोच्च नेता मोस्तफा खामेनीको अनुमति पछि इरान युद्धविरामका लागि तयार भएको हो। इरानले यस सहमतिलाई आफ्नो रणनीतिक जितका रूपमा व्याख्या गरेको छ। इरानी विदेश मन्त्री सैयद अब्बास अराक्चीले इरानमाथिका आक्रमण रोकिए आफूहरू पनि लडाईँ रोक्न प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख आसिम मुनिरको विशेष अपीलपछि आफूले आक्रमणको निर्णय थाती राखेको खुलासा गरेका छन्। उनले लेखेका छन्, पाकिस्तानी प्रधानमन्त्री र सेना प्रमुखको आग्रहलाई सम्मान गर्दै म इरानमाथि 2 साताका लागि हमला रोक्न सहमत भएको छु। सहमति अनुसार इरानले विश्वको महत्वपूर्ण व्यापारिक मार्ग हर्मुजबाट व्यापारिक जहाजहरूलाई सुरक्षित रूपमा आउजाउ गर्न दिनुपर्नेछ। यसअघि ट्रम्पले तोकिएको समयसीमाभित्र सहमति नभए इरानी सभ्यता नै कहिल्यै नफर्किने गरी समाप्त पारिदिने चेतावनी दिएका थिए। यसैबीच इरान र अमेरिकाले युद्धविरामको घोषणा गरे पनि केही क्षेत्रमा तनाव कायम रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।